नमस्कार, राङरिसा न्युज अपडेटमा स्वागत छ। म राङरिसा मणि। अहिलेलाई सुरु गरौँ ताजा समाचारबाट। भारतले नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको आफ्नो नक्सा जारीपछि उक्त क्षेत्रमा सडक विस्तार गरेसँगै अहिले नेपालमा भारत विरुद्ध चौतर्फी विरोध सामाजिक सञ्जालबाट भइरहेको छ। कोरोना भाइरसको महामारीले निम्ताएको लकडाउनको बेला पनि सामाजिक सञ्जालको माध्यमबाट विभिन्न राजनीतिज्ञ, बुद्धिजीवी, कलाकर्मी, मिडियाकर्मी, सुरक्षाकर्मी र बालकदेखि वृद्धसम्मका नेपाली नागरिकहरूले भारतको मिचा शैली विरुद्ध चर्को आक्रोश पोख्याउन थालेका हुन्। आज पनि फेरि एक नेपाली सानी नानीले देशप्रतिको राष्ट्रभाव देखाउँदै आफ्नो फेसबुक एकाउन्टबाट भारत विरुद्ध चर्को बोलेकी छिन्। उनले भारतलाई धम्कीपूर्ण र निकै आक्रोशित भाषामा बोल्दै सबसे दुनियाँको बडा देश ठाने भारतलाई हामी नेपाली बहादुर के हो भन्ने कुरा सिकाइदिन्छौँ भनेकी छिन्। यति मात्र नभएर भारतलाई चुनौती दिँदै लिपुलेक, लिम्पियाधुरा र कालापानी तुरुन्तै फिर्ता गर्न भनेकी छिन्। यी सानी नानीले म भारतसँग युद्ध गर्न तयार छु भन्दै धोती शब्दको पनि प्रयोग गर्न भ्याइसकेकी छिन्। हालसालै मात्र नेपाल सरकारले पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सा जारी गरिसकेको छ र संविधान संशोधनको लागि पनि निशान छाप सहितको अनुसूची 3 बमोजिम नै संशोधन गर्ने निर्णय गरिसकेको छ।
नमस्ते, मैं परी दोबारा यहाँ आई। भारत क्या समझता है अपने आप को कि वही दुनिया का सबसे बड़ा देश है। हम भी बड़े हैं, हम भी बहुत बहादुर हैं। उन भारत को हम सिखा देंगे कि हम कौन हैं। हम नेपाली वाले बहुत बहादुर हैं। उन भारत को हम सबक सिखाएंगे। भारत हमारे देश की, हमारे नेपाल की जमीन ले रहा है। कालापानी, लिपुलेख बहुत जरूरी है और भारत है कि हमारे देश का अपमान कर रहा है। ये कैसा है उन लोगों को, उनके सरकार को मैं ये चुनौती देती हूँ कि हम नेपाल वाले भी किसी से कम नहीं। इसलिए आप इस वीडियो को शेयर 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 करते करते उन भारत तक पहुंचाएं और ये चुनौती उन्हें भी दे। ये मत सोचना कि लड़ाई से हमारा बहुत नुकसान होगा। हम नेपाली वाले कमजोर नहीं है। हम छोटे दिखते हैं, हम बहुत कमजोर दिखते हैं, पर हमारा दिल उन भारत वालों से भी बहुत बड़ा है। ये तो नेपाल की जय हो। और आप लोगों को अभी अपने देश की रक्षा करनी है। आप लोग कमजोर नहीं, बहादुर हो। इस देश के सिपाही को मेरी तरफ से सलामी देती हूँ और आप लोगों को लड़ना होगा भारत से। सख्त सरासख्त लड़िए। ताकत देना ही जरूरत नहीं है, बल्कि लड़ना भी बहुत जरूरी है। जैसे वो भारत हमारे नेपाल के, यहाँ तक कि हमारा नेपाल के इस जमीन, हम जिस जमीन पर रहते हैं उसी जमीन को हथियाने की कोशिश कर रहा है। क्या हमें इनसे लड़ना नहीं चाहिए? हम बस ऐसे ही देखते रहेंगे क्या? हमें लड़ना चाहिए। हमें सख्त सरासख्त लड़ना होगा, वरना हम नेपाल वाली को तो इज्जत ही चली गई समझो। हमें लड़ना होगा उन इंडियन वालों से। हम भारत को सिखा देंगे कि हम नेपाल वाले क्या है। हम नेपाली हैं, हम संस्कारी हैं, किंतु उन्हें कुछ नहीं आता। मैं संस्कारी तौर पर कह रही हूँ, हम लड़ेंगे उनसे, हम उनको मुकाबला करेंगे, उन्हें हम हरा देंगे। ये नेपाली तौर से है, हम ऐसे नहीं जिएंगे, हमें लड़ना है। उसके बाद हम जैसे ही भारत से जीते या हारे कोई फर्क नहीं पड़ता, कम से कम हमने अपनी हिम्मत तो दिखाई। अगर हम भारत पर जीत हुई तो भारत देश भी हमारा हो जाएगा, तो नेपाल छोटा देश नहीं बड़ा देश बन जाएगा। किंतु भारत क्या समझता है अपने आप को? भारत हमारे बहुत सारी जमीन को हथियाने की कोसिस कर रहा है। अब हम ऐसे एक एक करके मुकाबला नहीं, हमें एकजुट बनकर एक राक्षस का रूप लेना चाहिए। या तो हमें एक साथ हमला करना होगा। अगर भारत देश हमारा हो गया तो कोई फर्क नहीं। मैं ये बोल रही हूँ कि भारत हमारे बहुत से देश को पहले ही ले चुका है, लेकिन हम भी किसी से कम नहीं। हम बहुत ताकतवर है और हमसे हर कोई डरता है। और हम गोर्खाली के छोर छोरी है। उन भारत वालों को हम सिखा देंगे कि हम नेपाली वाले कौन है। बोलिए, क्या आप सब मेरे साथ हैं? यहाँ तक कि अपने संस्कार के साथ सरकार के तौर पर मैं बोल रही हूँ कि हम लड़ेंगे उनसे। भारतीय धोती मुर्दाबाद, त्यसले हाम्रो बहुत जमीन हत्याइसक्यो। अब मैं ऐसे चुप नहीं बैठूंगी, अब मैं उनसे लड़ाई करने के लिए भी तैयार हूँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ राङरिसा अनलाइन पोस्ट।
24 घण्टा ताजा समाचारको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार। यतिखेर हाम्रो सिमाना र हाम्रो भूभाग मित्र राष्ट्रबाट मिचिएको अवस्था छ, मिच्न खोजेको र हेप्न खोजेको अवस्था छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज राष्ट्रियताको भावना जागेको अवस्था पनि छ र यसै बीचमा एउटा ऐतिहासिक खुसीको पनि अवस्था छ। आजसम्म राजनैतिक इतिहासमा कुनै पनि व्यक्तिले आफ्नो सरकार र आफ्नो कुर्सीलाई दाउमा राखेर छिमेकी राष्ट्रको बारेमा बोल्न सक्ने हिम्मत गरेको थिएन र जुन चिजको साँच्ची नै खाँचो थियो यो देशको लागि र यो हिम्मत पहिलोचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले गर्न सक्नुभयो। यो साँच्चै नै सेल्युट गर्नुपर्ने कुराहरू हो र हामी सबैले आत्मसात गर्नुपर्ने कुरा हो। हिजोको दिनसम्म आफ्नो सरकार टिकाउन, आफू सरकारमा बस्नको निम्ति सधैँभरि भारतको आशीर्वादको आश गरेर बस्ने बानी थियो, तर त्यो कतिन्जेल बस्ने? उसको आश गर्दा गर्दै आज उसले हामीलाई हेप्नुको पनि एउटा हदसम्म पुर्याउन थाल्यो र त्यो हुनु स्वाभाविक पनि हो। जब मान्छेले हेपिन थाल्छ, हेप्ने प्रवृत्ति बढ्दै नै जान्छ र भारतले हामीलाई हेप्न थालेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीहरूले इतिहासमा हेर्ने हो भने उसले हामीलाई गरेको सहयोग भन्दा पनि दुःखको अवस्था नै ज्यादा देखिन्छ भने त्यस्तो छिमेकी राष्ट्रबाट हामी के आश राख्न सक्छौँ? र आजको यो निर्णयमा जान जरुरी नै थियो। बस खाँचो थियो त कसले त्यो कुर्सीमा बसेर यो आवाज उठाउन सक्छ भन्ने कुरा। आज ओलीजीले जुन आवाज उठाउनु भयो यो हामी सबैको लागि एउटा ऊर्जाको चिज हो र यो ऊर्जालाई जलाइ नै राखौँ, यसलाई बढाइ नै राखौँ, यो ऊर्जालाई हामी निभ्न नदिउँ। यसलाई सिजनल फ्लू जस्तो एउटा समयमा आउने र अनि फेरि चिसो हुने हुन नदिउँ। किनभने यदि हामी साँच्ची नै देशभक्त हौँ भने हामीले सोचौँ कि छिमेकी राष्ट्रपट्टि सधैँ झुक्ने र आश गर्ने बानीलाई हामीले आज नभए भोलि छोड्नु नै थियो। यदि हामीले नयाँ न्यू जेनेरेसनलाई केही सिकाउँछौँ भने पनि अब हामीले यही सिकाउन जरुरी थियो ताकि उनीहरूले पनि त्यो देशको लागि झुक्नु नपरोस् र नेपालमा त्यो देशको लागि झुकेर यहाँको राजनीति सरकार टिकाउने जुन परम्परा थियो यो परम्परालाई तोड्न पनि जरुरी थियो। र एउटा कुरा अझ पनि ख्याल राखौँ, अझ पनि यो देशमा कति पार्टी र कति यस्ता नेताहरू छन् जो जनतालाई जितेर सदनमा बसेर फेरि पनि नेपाली जनताहरूको आफूभित्रको राष्ट्रियतालाई कमजोर पार्ने कोसिस गर्दैछन् र यो चिजलाई हामीले नबिर्सौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, भले हामी जुनसुकै पार्टीको भए पनि देशको मामलामा एक हौँ र जसले हाम्रो राष्ट्रियताको कुरा उठेको बेलामा कमजोर बनाउन खोज्छ ती नेताहरूलाई चिनौँ र उनीहरूको राजनैतिक करियरलाई ध्वस्त पार्ने कोसिस गरौँ। अब समय सकियो कसैसँग झुकेर कसैको आशमा भविष्य हेर्ने, हामीले आफ्नो स्वाभिमानी देखाउँ र आत्मनिर्भर बनौँ। सबैभन्दा ठुलो कुरा हुन त हामीलाई आत्मनिर्भरताको लागि कोरोनाले पनि धेरै चिज सिकाएको छ। यो लकडाउनमा हामीले हाम्रो सुख सुविधालाई बिर्सेर यति महिनासम्म हामी यति दिनसम्म बस्न सक्यौँ भने जीवनशैली पनि यस्तो बनाउन सक्छौँ। सकभर हामी विदेशी चिजको प्रयोग गर्ने कोसिसलाई पनि कम गर्दै नै जाउँ। हाम्रो आत्मनिर्भरता हाम्रो लागि स्ट्रेन्थ हो र हामी कमजोर बनेको कारणले गर्दा हेपेको हो। र अर्को कुरा म यो पनि भन्न चाहन्छु, मित्र राष्ट्रलाई सानो भनेर सानो भनेर कहिले पनि कमजोर नसोच्नुहोस्। सोचौँ त, सानो भनेर कमजोर भनेर सोच्ने त्यो देशलाई अझ पनि यो चिजको एहसास छैन कि कोरोना कति सानो थियो र विश्वलाई नै एक किसिमको लकडाउनमा राख्न सक्यो। सानोमा पनि धेरै ताकत हुन्छ र हामीले यो चिजलाई आत्मसात गरौँ। अब हामी झुक्ने प्रवृत्ति र झुकाउने राजनीतिक पार्टी र नेताहरूको जहिले पनि प्रतिकार गर्न थालौँ र राष्ट्रियताको मामलामा सधैँ एक हौँ, यही भन्न चाहन्छु। र यो अडानमा हामी रहिरहौँ र सबै एकजुट हौँ, लागि नै रहौँ र यो जित हाम्रो हुनै पर्छ। हामीले पछाडि हट्नु भन्ने पक्कै पनि हुँदैन। यदि पछाडि हट्यौँ भने उनीहरूले हेप्ने श्रृङ्खलालाई फेरि बढाउँदै जान्छ र अर्को प्रवृत्तिबाट उसले सुरु गर्छ। हामीले आँट्यौँ र आज हामीलाई सरकारको सहयोग छ, उसलाई पनि हामीले सपोर्ट दियौँ र यो चिजको अडानमा हामी रहि नै रहौँ। हस्, thank you, नमस्ते।
Namaste and good evening. I basically would like to consider myself as an apolitical person. But then long ago when I was in college, and I still distinctly remember my political science teacher saying that, if you live in a state, one can be away from politics But politics, however, will not remain far away from you. And over